तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा थप 378 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले 24 घण्टामा गरिएको 7788 PCR परीक्षणमा 378 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 499 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16,313 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा शनिबारसम्म कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। मुलुकभर 6,206 जना आइसोलेसनमा र क्वारेन्टाइनमा 10,792 जना रहेका छन्। त्यसैगरी कोरोना भाइरस संक्रमणबाट 24 घण्टामा काठमाडौँ सहित 3 जिल्लामा 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। कोरोना संक्रमित काठमाडौँ टोखा नगरपालिका 6 की 41 वर्षीय महिलाको शुक्रबार पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार ती महिलालाई साउन 18 गते कोभिड-19 पुष्टि भएको थियो। पाठेघरको क्यान्सर र निमोनियाको समेत बिरामी रहेकी ती महिला आइसियुमा उपचाररत रहेकी थिइन्। उपचारकै क्रममा उनको शुक्रबार मृत्यु भएको हो। त्यस्तै कोरोनाबाट पर्सा वीरगञ्ज महानगरपालिका 3 छपकैया बस्ने 74 वर्षीय पुरुषको साउन 23 गते गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा निधन भएको मन्त्रालयले जनाएको छ। ती पुरुषमा मृत्युपछि लिएको स्वाब नमुनाको परीक्षणका क्रममा कोरोना पुष्टि भएको थियो। उनी मधुमेह तथा दमका रोगी थिए। त्यसैगरी मोरङ विराटनगर 9 बस्ने 58 वर्षीय पुरुषको साउन 23 गते कोशी अस्पतालमा शुक्रबार मृत्यु भएको थियो। उनी उच्च रक्तचापका रोगी थिए। दर्शकबिन, अब लागौँ विशेष खबरतर्फ। कोरोना भाइरस कोभिड-19 महामारी सुरु भए यता शुक्रबारसम्म सरकारले विदेशमा अल्पत्र परेका 45,643 जना नेपाली कामदारलाई उद्धार गरेको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरका अनुसार 30 मुलुकबाट नेपाली नागरिकको उद्धार गरिएको हो। विदेशबाट फर्किएका मध्ये बागमती र कर्णाली प्रदेशका धेरै छन्। आफ्नै खर्चमा उनीहरू स्वदेश फर्किएका हुन्। विदेशबाट अल्पत्र परी स्वदेश फर्किनेहरूमा प्रदेश नम्बर 1 का 9,596 जना कामदार स्वदेश फर्किएका छन्। यी मध्ये दुबईबाट सबैभन्दा बढी 2,884 कामदार नेपाल फर्किएका हुन्। प्रदेश नम्बर 2 का 7,514 जना कामदार फर्किएका छन्। दुबईमा रहेका प्रदेशका 2,123 जना कामदार नेपाल आएका छन्। बागमती प्रदेशका 12,923 जना फर्किएका छन्। यीमध्ये दुबईबाट सबैभन्दा बढी 3,641 जना कामदार आएका छन्। गण्डकी प्रदेशका 5,897 स्वदेश फर्किएका छन् भने यीमध्ये दुबईबाट 1,800 कामदार स्वदेश फिर्ता भएका छन्। प्रदेश नम्बर 5 का 7,479 जना कामदार फर्केका छन्। कर्णाली प्रदेशका 1,043 जना नेपाल आएका छन्। मलेसियाबाट प्रदेशका सबैभन्दा 270 जना आएका छन्। अमेरिका, बेलायत र टर्कीबाट एक एक जना स्वदेश फर्केका छन्। सुदूरपश्चिमका 1,191 फर्केका छन्। दुबईबाट सबैभन्दा बढी 366 जना तथा टर्की, बेलायत, इजरायल, म्यानमार र हङकङबाट एक एक जना मानिस स्वदेश फर्केका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले तत्काल देशभर लकडाउन नहुने बताएको छ। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डा युवराज खतिवड़ाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पारेका हुन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको समेत खुलाएका छन्। उनले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने बताउँदै देशभर एकैसाथ लकडाउन हुने मनस्थितिमा नरहेको बताएका छन्। खतिवड़ाले तर्सित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति कसैले पनि नबनाउन समेत आग्रह गरेका छन्। उनले अहिले पनि 2 दर्जन भन्दा बढी स्थानीय तहहरूमा लकडाउन गरिएको उल्लेख गर्दै कोरोना संक्रमणको जोखिम भएका ठाउँमा मात्र लकडाउन हुने प्रस्ताएका छन्। काठमाडौँ उपत्यकाभित्रको बढ्दो संक्रमण जोखिम र त्यो पनि सरकारको मुख्य कार्यालयकै ठाउँमा संक्रमणको जोखिम भएको हुनाले केही कदमहरू चाल्न सुरु गरिएको उनले बताएका छन्। जनजीवनमा अप्ठ्यारो परे पनि केही दिनका लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि मन्त्री खतिवड़ाले आग्रह गरेका छन्। सरकारले कोरोना नियन्त्रणका लागि प्रतिरोधात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको र संक्रमितलाई भेन्टिलेटरसम्म पुग्नुपर्ने अवस्था आउन नदिने बताएका छन्। त्यसका लागि सरकारले उपचारका संयन्त्र, यन्त्र, उपकरण लगायतको व्यवस्था गरिरहेको समेत बताएका छन्। क्वारेन्टाइनहरू खाली हुँदै जाने र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकाले सोही अनुसारको व्यवस्था गर्नुपर्ने आवश्यकता अनुसार काम भइरहेको स्पष्ट पारेका छन्। आवश्यकता अनुसार कतिपय ठाउँमा आइसियु कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको बताएका छन्। यस्तै कोभिडको रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू कारणले मृत्यु नहोस् र आर्थिक समस्या समेत नआओस् भन्ने विषयमा सरकार सजग रहेको समेत खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन गर्ने या नगर्ने भन्ने सम्बन्धमा स्वास्थ्य क्षेत्रका विज्ञहरू र आर्थिक क्षेत्रका विज्ञहरूसँग छलफल गरिसक्नु भएको छ। उनका अनुसार विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकाले त्यही अनुसार नै व्यवस्थापन गरिने बताएका छन्। विज्ञहरूले मानिसको मृत्युसम्मको अवस्थामा पुर्याउने विभिन्न रोगको विवरण उपलब्ध गराएको र त्यसमा कोरोना 50औं नम्बरमा रहेको बताएका छन्। समस्या बढ्दै जाँदा कतिपय अवस्थामा अलि कठोर हुनुपर्ने र कतिपय अवस्थामा खुकुलो हुनुपर्ने गरी व्यवस्थापन गरिने स्पष्ट पारेका छन्। जुन जिल्लाहरूमा कोरोना संक्रमणको अवस्था शून्य भइसक्यो त्यहाँ खुकुलो गर्ने र जुन जिल्लामा बढेको छ उनले भने त्यहाँ स्थानीय तह मार्फत अथवा जिल्ला मार्फत कडाइका साथ लकडाउन गर्ने निर्णय गरेको छन्। त्यसैगरी देशका प्रमुख सहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले तत्कालै हवाई जहाज, विद्यालय र लामो दूरीका यातायात खोल्न नसकिने जनाएको छ। यही सोमबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै अर्थ तथा सञ्चार मन्त्री डा युवराज खतिवड़ाले यसबारे जानकारी दिएका हुन्। सार्वजनिक यातायात, हवाई सेवा र विद्यालय सञ्चालन गर्न सरकार उदार भएर निर्णय गर्ने स्थितिमा छैन। उनले भने यसमा पनि विज्ञहरूको सुझाव लिएर निर्णय गर्नेछौँ। खतिवड़ाले अहिलेकै स्थिति रहिरहे उदार बनेर सार्वजनिक यातायात खोल्न नसकिने समेत बताएका छन्। सार्वजनिक यातायात, विद्यालय सञ्चालन र हवाई उडान गरिहाल्ने अवस्था छैन। उनले भने यस सङ्कटको गम्भीर समीक्षा नभई हामी 3 क्षेत्र खोल्ने निर्णय लिन सक्दैनौँ। मन्त्री खतिवड़ाले विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्ने गरी हवाई उडानको व्यवस्था गरिने पनि जानकारी दिएका छन्। उनको यो भनाइसँगै भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यालय र लामो दूरीका सवारी साधन चल्ने सम्भावना टर्दै गएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले सार्वजनिक सवारी साधनमा पनि जोर बिजोर प्रणाली लागू गरेको छ। निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने र एक जिल्लाबाट अर्को जिल्लालाई भने तत्काल जान नपाउने गरी सरकारले यस्तो नियम ल्याएको हो। पछिल्लो समयमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दो क्रममा देखिन थालिसकेपछि सरकारले निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। तत्काल भने एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि नपाउने सरकारले बताएको छ। भदौ 1 गतेबाट लामो दूरीको सवारी साधन चल्ने या नचल्ने भन्ने कुरा अर्को निर्णय नभएसम्मका लागि सरकारले तत्काल जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन चल्न पाउने निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान र आन्तरिक हवाई उडान भदौ 1 गते खोल्ने निर्णय गरेको थियो। पछिल्लो समयमा कोरोना संक्रमण दर बढ्दो क्रममा देखिन थालिसकेपछि सरकारले तत्काल अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गते खोल्न नसकिने समेत बताएको छ।